नेपालमा अहिले 12 देखि 13 लाख जीवन बीमा पोलिसी निष्क्रिय अवस्थामा छन्। मतलब लाखौं परिवारले तिरेको किस्ता, जोगाएको सपना अहिले जोखिममा छ। तपाईले पनि जीवन बीमा गर्नुभएको छ? गर्नुभएको छ भने तपाईको पैसा साँच्चीकै सुरक्षित छ त? नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। पछिल्लो 3 महिनामा हामीले बनाएको भिडियो सामाजिक सञ्जालमा यानि कि हाम्रो च्यानलमा सबैभन्दा धेरै हेरिएको कन्टेन्ट बन्यो। त्यो कन्टेन्ट हो, के तपाईले जीवन बीमा गर्नुभएको छ? गर्नुभएको छ भने कुन कम्पनीमा गर्नुभएको छ भन्ने त्यो प्रश्नमाथि यहाँहरूले देखाउनु भएको भरोसा र प्रतिक्रियाको लागि धेरै धन्यवाद। 300 भन्दा बढी कमेन्ट आए। ती सबै कमेन्टलाई हामीले 5वटा साझा जिज्ञासामा टिपोट गरेका छौँ। आजको भिडियो त्यसैको जवाफ हो। यो किन महत्त्वपूर्ण छ त? देशको कुल ग्रास्त उत्पादनमा बीमा क्षेत्रको योगदान जम्मा 3.7% सीमित छ। हामीले थाहा पाउनु पर्ने कुरा, बीमाको पहुँच नागरिकमा 51% छ। कुल बिमित प्रतिशत झन्डै 44% छ। 1 करोड 67 लाख बिमित मध्ये 10% पोलिसी निष्क्रिय छ नेपालमा। यो संख्याले एउटै कुरा देखाउँछ कि धेरैले बीमा बुझेर होइन, विश्वासले मात्र बीमा गरेका छन्। पाँचवटा साझा प्रश्न के छन्, यो बारेमा पनि हामी कुरा गर्नेछौँ। के हाम्रो लगानी सुरक्षित छ त? जुन चाहिँ 50% प्रश्न यस्तै आइरहेको छ, यसमा पनि हामी छलफल गरौँ। जस्तै मैले फलानु कम्पनीमा बीमा गरेको छु, यति वर्ष भयो, यति पैसा तिर्छु, यो कम्पनी कस्तो होला, मेरो पैसा सुरक्षित छ कि छैन, यस्तै प्रश्नहरू आएका छन्। अर्को जिज्ञासामा कस्ता प्रश्न आएको छ भने धेरै अभिकर्ताहरू या एजेन्ट, बीमा एजेन्टहरूले चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु भएको छ, हाम्रो कम्पनी नै बेस्ट हो, अथवा आफू जुन बीमा कम्पनीको अभिकर्ता या एजेन्ट हुनुहुन्छ उहाँले विशेष तर्क खासै केही राख्नु भएको छैन, लजिक केही छैन, जुन प्रतिशत चाहिँ 25% छ, हाम्रो कम्पनी एकदम बेस्ट छ भनेर भन्नुभएको छ। र अघि मैले भने कि 50% जिज्ञासा चाहिँ मैले गरेको बीमा कम्पनी सही छ कि छैन, मैले गरेको यो पोलिसी ठिक छ कि छैन, मैले यति पैसा तिरेँ यो कस्तो हो भन्ने टाइपको। र 25% चाहिँ बीमा अभिकर्ता आउनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो साझा विचार भनौँ या धारणा भनौँ, उहाँले के भन्नुभएको छ भने हाम्रो बीमा कम्पनी ठिक छ, बीमा गर्नु पर्यो भने मलाई सम्पर्क गर्नुहोस्। 14वटै जीवन बीमा कम्पनीका अभिकर्ताहरूबाट यस्तै प्रतिक्रिया आइरहेको छ, आफ्नो कम्पनी उत्कृष्ट भनेर। यसमा धेरै तथ्यभन्दा भावना बढी देखियो। हामी बुझ्छौँ यो उहाँहरूको पेसा हो, तर दर्शकका लागि हामी तथ्यमा आधारित हुन आग्रह गर्छौँ, न कि कसैको प्रचार प्रसारमा भर पर्न। र तपाईँलाई लाग्ला मलाई ठगियो जस्तो लाग्छ, यो ठिक छ कि छैन, मेरो पैसा फिर्ता आउँछ कि आउँदैन भन्ने गुनासो र निराशा टाइपका प्रतिक्रिया चाहिँ 15% छ। जीवन बीमा कम्पनी ठग हुन्, भुक्तानी लिन गाह्रो भयो, मेरो आफन्तलाई झुलायो, वर्षौंदेखि किस्ता तिरेको छु, अब छोडेको छु, साथीले भनेकोले मात्र गरेको थिएँ, अब पोलिसी बिउताउन मिल्छ कि मिल्दैन, यस्ता प्रकृतिका प्रश्नहरू। यी गुनासोहरू गम्भीर छन् र यसमाथि हामी छुट्टै भिडियो पनि ल्याउनेछौँ। कुन कम्पनी राम्रो कसरी चिन्ने भन्ने बीमामा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो र यसमा जम्मा 5% जिज्ञासा आएको छ हाम्रो गएको पपुलर भएको कन्टेन्टमा। कुन कम्पनीको पोर्टफोलियो कस्तो छ, कसरी तुलना गर्ने भन्ने प्रश्न आश्चर्यजनक रूपमा धेरै थोरै आयो, जुन बढी आउनु पर्थ्यो। यो प्रतिशत 50% भएको भए बीमा साक्षरता राम्रो भनेर मान्न सकिन्थ्यो नेपालमा, तर नेपालमा बीमा प्राधिकरणको तथ्याङ्कसँग यो मेल खाँदैन। अब कुरा गरौँ कर छुट, अवधि, पोलिसी छनौट कस्तो गर्ने, जुन जिज्ञासा चाहिँ 5% आएको थियो। कुरा गरौँ कर छुटको लाभ कसरी लिने, कस्तो आम्दानी भएकालाई कस्तो पोलिसी उपयुक्त हुन्छ, कस्तो अवधिको बीमा गर्ने, ठुलो व्यक्तिको गर्ने कि बच्चाको गर्ने, सामूहिक बीमा गर्ने कि दम्पतिको पोलिसी लिने, पोलिसी धितोबाट ऋण कसरी लिने, पैसा सजिलै फिर्ता आउँछ त भन्ने प्रश्न पनि धेरै आए। कतिपयले त पोलिसी सम्झौता अझै राम्रोसँग नपढेको भनेर पनि कमेन्ट गर्नुभएको छ। याद राख्नुहोस्, आज राम्रो पोर्टफोलियो भएको कम्पनी भोलि नराम्रो पनि हुन सक्छ, कुनै ग्यारेन्टी छैन। र आज कमजोर देखिएको कम्पनीले तपाईँको बिमा अवधिसम्म भोलि राम्रो बोनस पनि दिन सक्छ। यही बुझाइ जम्मा 5%मा सीमित हुनुले बिमा सचेतना अहिलेको भन्दा दोब्बर बढाउनु पर्ने देखिन्छ। आउँदो हप्ताहरूमा हामी यी र यस्तै कन्टेन्टहरू पुनः ल्याउनेछौँ र विभिन्न किसिमका अन्य बिमाको तुलनात्मकहरू जस्तो माइक्रो लाइफ, टर्म लाइफ र स्वास्थ्य बिमाको तुलनात्मक विश्लेषण पनि हामी आगामी कार्यक्रमहरूमा फेरि पनि यस्ता कन्टेन्ट बनाउनेछौँ। नियामक निकाय र बिमा कानुन विज्ञसँग छुट्टै फोरम र हामी यिनै विषयमा बिमाबारे निर्णय गर्दा अरूको भरमा होइन, आफ्नै भरमा तपाईँ गर्न सक्ने गरी हामी स्पष्ट बुझाउने प्रयास पनि गर्नेछौँ। तपाईँले बिमा गर्दा साँच्चै बुझेर लिनुभएको हो कि कसैको भरोसामा वा सम्पर्कको आधारमा मात्र? हामी तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छौँ। तपाईँको एउटा जवाफले अर्को कसैलाई सही निर्णय लिन मद्दत गर्न सक्छ। तपाईँलाई आजको बिजनेस सेन्ट्रल कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिनुहोस्।
आजलाई हामी कार्यक्रम बिट मार्छौँ। नमस्कार।